बिबिसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा तोकिएको समूहमा नपर्नेको कोरोना भाइरस परीक्षण र उपचार नगर्ने सरकारी निर्णय फिर्ता लिन विपक्षीको माग,
कि सरकार तिमीले सबैको उपचार गर्नुपर्छ, सरकारले गरेको कुरो गलत छ, सरकारले फिर्ता लिनुपर्छ।
अनि
यसपालि चाहिँ उद्योग व्यापार ठ्याप्पै भएकोले गर्दा यही चिन्ता छ कि अब कसो गर्ने के गर्ने।
महामारीको मारमा परेका महिला उद्यमीबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसी ह्याकरहरूले टोकियो ओलम्पिक्स लक्षित हमला गरेको युकेका अधिकारीहरूको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकाको न्याय मन्त्रालयले 6 जना रुसी सैन्य गुप्तचरलाई विश्वभर खतरनाक साइबर हमलाहरू गराएको आरोप लगाएको छ। ती आरोपहरूमा युक्रेनको ऊर्जा प्रणाली बन्द गर्ने काम समेत परेको छ। 3 वर्ष अघिको उक्त घटनाबाट विश्वभर 10 अर्ब डलर क्षति पुगेको अनुमान गरिएको थियो। हमलाकारीहरूले सन् 2018 को हिउँदे ओलम्पिक्सको उद्घाटन समारोहमा समेत बाधा पुर्याएका थिए। अमेरिकी सहायक महान्यायाधिवक्ता जोन डेमर्सले उनकै शब्दमा एउटै समूहले गरेका मध्ये ती हमला अहिलेसम्मकै बढी क्षति पुर्याउने खालको रहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले सुडानलाई आतंकवादलाई प्रायोजन गर्ने देशको अमेरिकी सूचीबाट हटाएका छन्। त्यहाँको नयाँ सरकारले आतंकवादी हमलाका अमेरिकी पीडितलाई 30 करोड डलरभन्दा बढी क्षतिपूर्ति दिन तयार भएको बताएपछि ट्रम्पले सोमबार त्यस्तो घोषणा गरेका हुन्। उक्त भुक्तानी सन् 1990को दशकमा केन्या र तान्जानियामा रहेका अमेरिकी दूतावासमा अल कायदाद्वारा गराइएका बम विस्फोटनका घटनासँग जोडिएको छ। बिबिसीकी एनी सोए भन्छन्,
It means international lenders and investors will be able to operate in the
यसको अर्थ अन्तर्राष्ट्रिय ऋणदाता र लगानीकर्ताहरूले अब सुडानमा काम गर्न सक्छन् भन्ने हो। यस खबरको यहाँ निकै स्वागत हुनेछ, किनकि खाद्यान्न, इन्धन र औषधि यहाँ निकै महँगो भइसकेको छ। संवाददाता एनी सोएको भनाई। सुडान सन् 1993देखि अमेरिकी कालो सूचीमा छ। राष्ट्रपति ट्रम्पले अमेरिकी सरकारका शीर्ष कोरोना भाइरस सल्लाहकार डाक्टर एन्थोनी फाउचीलाई उनकै शब्दमा एकजना खत्तम व्यक्ति बताएका छन्। ट्रम्पले यदि आफूले फाउचीको सल्लाह मानेको भए अमेरिकामा कोभिड-19बाट 5 लाखभन्दा धेरै मानिसहरू मरिसक्ने बताए। फाउची एकजना निकै सम्मानित संक्रामक रोग विज्ञ भए पनि महामारीसँग जुझ्ने विषयमा उनको बारम्बार राष्ट्रपतिसँग खटपट पर्ने गरेको छ। फ्रेन्च प्रहरीले एकजना शिक्षकको शिरछेदन गरेर हत्या गरिएको घटनासँग जोडेर 15 जनालाई पक्राउ गरेको छ। गत शुक्रबार एकजना इस्लामिक किशोरले प्यारिस नजिकै दिउँसै त्यस्तो हमला गरेका थिए। उक्त अनुसन्धानसँग निकट रहेको एक स्रोतका अनुसार पक्राउ पर्नेमा 4 जना बालबालिकाहरू समेत छन्, जसलाई हमलाकारीले पैसा दिएर शिक्षक स्यामुअल पटीलाई चिनाउन लगाएको ठानिएको छ। 47 वर्षीय ती शिक्षकका हत्याराको प्रहरीको गोली हमलामा मृत्यु भइसकेको छ। फ्रान्सका आन्तरिक मन्त्रीले 50 भन्दा धेरै मुस्लिम सङ्गठनहरू यतिखेर आफूहरूको निगरानीमा रहेको बताएका छन्। र एउटा शक्तिशाली भूकम्पपछि अमेरिकी अधिकारीहरूले अलास्का राज्यका केही भागमा सुनामीको चेतावनी दिएका छन्। अमेरिकी भूगर्भ निकायका अनुसार राज्यको दक्षिणी पूर्वी भेगमा पर्ने निकै कम मानिसहरू बसोबास भएको अलुसन टापुमा 7.5 म्याग्निट्युडको भूकम्प आएको थियो, जसपछि आएका कयौं पराकम्पमध्ये केही 5 म्याग्निट्युडसम्मका थिए। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। तोकिएको समूहमा नपर्ने व्यक्तिको कोरोना भाइरस परीक्षण र उपचारको जिम्मेवारी नलिने सरकारको निर्णय तत्काल फिर्ता लिन राजनीतिक दबाव बढेको छ। प्रमुख प्रतिपक्षी लगायतका दलहरू त्यस विरुद्ध उभिएका बेला सामाजिक सञ्जालमा पनि व्यापक आलोचना भएको पाइएको छ। सरकारका प्रवक्ताले सरकार आफ्नो निर्णयप्रति अडिग तर जनताको स्वास्थ्यप्रति अत्यन्तै गम्भीर रहेको टिप्पणी गरेका छन्। थप चर्चा शरद केसीबाट।
असोज 19 गतेको मन्त्री परिषदको निर्णय स्वास्थ्य मन्त्रालयका प्रवक्ता मार्फत सार्वजनिक भए लगत्तै सरकार आलोचनाको निशानामा परेको छ। विज्ञहरूले समेत असन्तुष्टि जनाएको उक्त निर्णय तत्काल सच्याउन माग गर्नेमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसदेखि साझा पार्टीसम्म छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा।
राज्यले हामी सबैको अभिभावक हौँ र यो केसको बेलामा चाहिँ हामीले म्यासिभ लेभलमा परीक्षण गर्ने र म्यासिभ लेभलमा उपचारको कुरामा जाने भन्ने बृहत्तर जवाबदेहिता राख्नको लागि हामीले भनेका हौँ कि सरकार तिमीले सबैको उपचार गर्नुपर्छ, सरकारले गरेको कुरो गलत छ, सरकारले फिर्ता लिनुपर्छ।
सरकारले आर्थिक रूपमा विपन्न, अशक्त र असहाय नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीको मात्र परीक्षण र उपचार निशुल्क गरिने जनाएको छ। उनीहरूको पनि बीमा गरिएको भए त्यसैबाट खर्च बेहोरिने निर्णयमा भनिएको छ। तर कांग्रेस प्रवक्ता शर्माले सरकारी अस्पतालमा सबैको उपचार निशुल्क गर्नुपर्ने दुईवटा कारण भएको बताए।
उकुन आर्थिक हैसियतको छ भन्ने कुरा हेरिराखेर राज्यले न्यायोचित ढङ्गले दूरगामी योजनाहरू बनाउने भन्ने विषयहरूका लागि हामीसँग पर्याप्त समयहरू थिए होलान्, भोलि दिन रहलान्। तर अहिले ऊ तत्काल आर्थिक रूपमा पनि प्रताडित भइरहेको बेलामा राज्यको जवाबदेहिता र जिम्मेवारीको कोणबाट, अर्को चाहिँ सर्वोच्च अदालतले पनि भनिसकेको अनि संक्रामक रोग सम्बन्धी कानुनी जे व्यवस्था छ त्यो व्यवस्थाले पनि पहिले भनिसकेको।
सरकारका प्रवक्ता एवं संचार मन्त्री पार्वत गुरुङले सोमबारको नियमित पत्रकार सम्मेलनमा सरकार जनताको उपचारको जिम्मेवारीबाट पन्छिएको भन्ने बुझाइलाई भ्रमको संज्ञा दिए। त्यस लगत्तै थप जानकारी लिन खोज्दा उनको जवाफ थियो,
मलाई फेरि यो क्वेसन नगरी बस्नुहोस् कि अब त्यो त तपाईँले अब अहिले मलाई त्यो परेन, जे छ त्यही हो, होइन?
निर्णय फेरिएको होइन त्यसो भए सरकारको।
होइन होइन।
पत्रकार सम्मेलनमा मन्त्री गुरुङले जनताको जीवन र स्वास्थ्यप्रति सरकार गम्भीर र संवेदनशील भएको बताएका थिए। शरद केसी, बिबिसी, काठमाडौँ।
अर्को विषय, कोरोना भाइरस संक्रमित व्यक्तिमा उपचारपछि पनि कतिपय स्वास्थ्य समस्या देखिने विज्ञहरूले जनाएका छन्। विभिन्न अध्ययन र अनुभवको आधारमा त्यस्तो जानकारी दिने एकजना चिकित्सक हुन् शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल अनुसन्धान इकाइ प्रमुख डाक्टर शेरबहादुर पुन। उनलाई हामीले संक्रमण मुक्त भइसकेपछि पनि कस्ता लक्षण र समस्या देखिने सम्भावना हुन्छ भनेर सोधेका थियौँ।
विशेष गरेर छाती एकदम भारी हुने, दुख्ने, थकान अत्यधिक महसुस हुने, एउटा भर्याङ समेत चढ्न नसक्ने अनि अरू सामान्य कुराहरू गर्नलाई पनि एकदम अप्ठ्यारो भएको भन्ने कुराहरू चाहिँ दिनानुदिन अलिकति बढ्दै गएको अवस्था छ। वैज्ञानिकहरूले चाहिँ हालको लागि पोस्ट एक्युट कोभिड-19 भनेर नाम पनि दिएको अवस्था चाहिँ छ। नेपालमा यो पछिल्लो समयमा यस्ता खालको समस्याहरू लिएर आउने मानिसहरू दिन प्रतिदिन बढेको चाहिँ मैले पाइरहेको छु।
विश्वका अरू देशहरूमा पनि यस्तो खालको समस्या कोभिडबाट मुक्त भइसकेका बिरामीहरूमा पनि देखिन्छ।
एकदमै यो बारेमा विश्वमा खास गरी युरोप, अमेरिकामा यो बारेमा सङ्क्रमण भइसकेर यस्तो समस्याहरू भोगिरहनु भएछ। उहाँहरूबिच चाहिँ व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको अवस्था छ। तर यसको लागि छुट्टै विशेष निर्देशिकाहरू चाहिँ अझ विकास भइसकेको अवस्था छैन। सुरु सुरुमा त अझ कोभिड-19 को उपचार गरेपछि चाहिँ यस्तो यस्तो समस्याहरू आउँछ भन्दाखेरि डाक्टरहरू स्वयं पनि अलिकति चकित परेको अथवा नपत्याएको हो कि भन्ने जस्तो पनि देखिन्थ्यो। तर पछिल्लो समयमा यसलाई चाहिँ एक्सेप्ट गरेको छ अथवा यसलाई चाहिँ हुँदो रहेछ, यसलाई चाहिँ अब हामीले कसरी चाहिँ समाधान गर्ने भन्ने बारेमा छलफलहरू गरिरहेको अवस्था छ।
कतिको समस्याकारी हुन सक्छ यो भोलिका दिनहरूमा, अथवा यो लामो समयसम्म रहन्छ कि कस्तो हुन्छ?
यो अहिले पनि अनुसन्धानको पाटो छ। कतिसम्म भन्दाखेरि इटलीमा मार्च महिनामा भएको अहिले पनि यो समस्याहरू लिएर उपचारको खोजीमा रहिरहेको छ भन्ने कुराहरू आएको छ। अब नेपालमा पनि मैले जो जोसँग कुराहरू कानी गरेको थिएँ उहाँहरू जस्तो शान्ति दुखे उहाँको एक्सरे गर्दा राम्रै देखिन्छ, भनेको नर्मल देखिन्छ, जिउ एकदम तातेको जस्तो तर ज्वरो चाहिँ नआउने। नेपालमा जस्तै टाइफाइड लगायत विभिन्न अरू सङ्क्रामक रोग जसले ज्वरो निकाल्छ त्यो हेर्दाखेरि त्यो पनि नर्मल छ। खोकीको कुरा गर्दाखेरि अघि मैले भनेको थिएँ छाती पनि ठिक छ, अब श्वास प्रश्वास अलिकति अप्ठ्यारो भए जस्तो यस्तो कुराहरू चाहिँ आइरहेको छ। त्यो भएको हुनाले हामीले पनि अब विकसित देशको वैज्ञानिक अथवा जुन चिकित्सकहरूको सल्लाह अथवा त्यो अनुसारको लेखहरूलाई अलिकति पछ्याइरहेको छौँ, जसमा चाहिँ विभिन्न अरू तनाव नलिने, शान्त हुने, काममा व्यस्त हुने, यो विभिन्न यो जुन उपायहरू चाहिँ अहिले अप्नाइरहेको देखिन्छ। आगामी दिनहरूमा यो बारेमा अझ विस्तृत अनुसन्धान अध्ययनहरू होला, जसले गर्दाखेरि चाहिँ एक प्रकारको एउटा निर्कल निक्लेला। बेलायतको एउटा प्रतिष्ठित जर्नल ब्रिटिस मेडिकल जर्नल लेखको आधारमा चाहिँ मैले भन्नुपर्दा त्यहाँ उपचार पश्चात चाहिँ 10%मा यस्तो समस्याहरू देखिँदै गरेको छ भन्ने कुरा छ। यद्यपि उहाँहरूको अहिले पनि अनुसन्धान तीव्र गतिमा जारी नै भएको देखिन्छ।
उपचार गराएर फर्केकाहरूमा मात्रै देखिने हो त्यो समस्या कि लक्षण नभएका तर संक्रमित भएर मुक्त भएकामा पनि देखिने सम्भावना हुन्छ?
यो बारेमा चाहिँ मैले पनि प्रश्न उठाएको थिएँ। खास गरी पहिलो लकडाउन पछि झन्डै 79.7%मा लक्षणविहीन अवस्थामा देखिएको थियो भन्ने तथ्याङ्क हामीले भेटाउँछौँ र त्यस्ता व्यक्तिहरू छ कि छैनन् भनेर प्रश्न छैन। पछिल्लो समयमा लक्षण सहितको जो व्यक्तिहरू आएको छ उहाँहरूमा निन्द्रा नलाग्ने, अलिकति साइकेट्रिक प्रब्लमहरू पनि ल्याउँछ भन्ने कुराहरू छ होइन। जति हुन त अब सबैमा नहोला, तर एउटा यस्तो सानो समूह छ जसलाई पछिसम्म एक स्वस्थ जीवनयापन गर्न सक्ने हुनुपर्ने थियो, त्यो चाहिँ अलिकति नभएको जस्तो देखिन्छ। अब कतिपय वैज्ञानिकहरूले अहिले समयअनुसार पछि बिस्तारै बिस्तारै चाहिँ यो हराउँदै जान सक्ने भन्ने कुराहरू गरेका छन्, तर यो कति लामो समय जान्छ भन्ने कुरा अध्ययन अनुसन्धानमै अहिले सीमित भएको अवस्था चाहिँ छ।
उनी थिए शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल अनुसन्धान इकाइ प्रमुख डाक्टर शेरबहादुर पुन शरद केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी ह्याकरहरूले यो वर्षको टोकियो ओलम्पिक्स प्रतियोगितालाई बाधा पुर्याउने उद्देश्यले निशानामा पारेको युकेका अधिकारीहरूले बताएका छन्। युकेको विदेश मामिला हेर्ने कार्यालयले रुसको जीआरयू सैन्य गुप्तचरले साइबर हमलाहरू गरेको जनाएको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
कोरोना भाइरस महामारीका कारण टोकियो ओलम्पिक्सका खेलहरू सन् 2021लाई सारिनुअघि त्यस्तो हमला गराइएको बताइएको छ। यद्यपि अधिकारीहरूले त्यो हमलाको प्रकृति र तह कस्तो थियो भनेर खुलाएका छैनन्। यति नै बेला अमेरिकाको न्याय मन्त्रालयले समेत 6 जना रुसी गुप्तचर विरुद्ध रुसलाई रणनीतिक फाइदा पुग्ने गरी साइबर हमलाहरू गरेको अभियोग लगाएको छ। उक्त समूहले सन् 2018मा दक्षिण कोरियामा भएको हिउँदे ओलम्पिक्स, सन् 2017को फ्रान्सको राष्ट्रपतीय निर्वाचन र युक्रेनको ऊर्जा प्रणालीमा असर पार्ने प्रयासहरू गरेका थिए। सन् 2018को हिउँदे ओलम्पिक्सको उद्घाटन समारोह लक्षित गर्दै गरिएको हमला युकेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रको सहयोगमा विश्लेषण गरिएको थियो, जसको असर देखिनबाट रोक्न सफल भए पनि त्यसले सञ्जालहरूमा असर पारेर पुरै हिउँदे ओलम्पिक्स र पारालम्पिक्सका खेलहरूमा अवरोध निम्त्याउने उद्देश्य राखेको थियो।
प्रदीप बस्याल। अन्तिम विषय नेपालकै महिला उद्यमीहरूको कोरोना भाइरस महामारी र त्यससँगै विभिन्न प्रतिबन्धले गर्दा आफ्नो व्यवसायमा निकै ठूलो धक्का पुगेको दुखेसो व्यक्त गरेका छन्। विभिन्न पेसा व्यवसायमा पुरुषको नेतृत्व देखिने समाजमा उद्यमी बनेका महिलाले बेहोरेका समस्या कस्ता छन्? इलामबाट सीता निरौलाले पठाएको रिपोर्ट सुनौ।
इलाममा ललिपप उद्योग सञ्चालन गरेर 40 जना महिलालाई रोजगारीको अवसर समेत प्रदान गरिरहेकी इलामेली ललिपप उद्योगकी सञ्चालक सुषमा राईले पर्यटकीय सिजनको लागि उद्योगमा ठूलो परिणाममा दूधबाट बन्ने मिठाईका परिकारहरू तयार गरेकी थिइन्। तर लकडाउनको अवधि लम्बिँदै जाँदा र पर्यटकहरू नआउँदा तयारी सामग्री नष्ट गर्नु परेको सुषमा बताउँछिन्।
2 महिनाको मात्रै डेट छ, त्यसमा कुनै केमिकल हालिएको छैन। हाम्रो सिजनलाई चैत वैशाखमा बेच्ने भनेर रेडी पारेर स्टकमा थियो, त्यो सबै खेर गयो। 30 लाख जतिको सामान एउटै काम दिएन। लकडाउन भरिको त्यो दोकानको सामान पनि सबै फिर्ता आइदियो।
लकडाउनसँगै चौपट भएको व्यवसायलाई पुरानो अवस्थामा फर्काउन नसक्दा इलामस्थित सम्झना ढाका उद्योगकी सञ्चालक देविका लिम्बूलाई पनि घर व्यवहार चलाउन अहिले निकै गाह्रो परिरहेको छ।
लोनबाटै कारोबार गरे हो होइन, चाडबाड आयो। अब यसपालि चाहिँ उद्योग व्यापार ठ्याप्पै भएकोले गर्दा यही चिन्ता छ कि अब कसो गर्ने के गर्ने।
अलैँचीको रेसाबाट ब्याग, पर्स लगायत विभिन्न सजावटका सामग्रीहरू तयार गर्ने ताप्लेजुङकी माया गुरुङले पनि देशका विभिन्न ठाउँमा हुने औद्योगिक मेला प्रदर्शनीमा लाने र जिल्लामा आउने पर्यटकलाई समेत बेच्ने उद्देश्यका साथ उद्योगमा थुप्रै सामग्रीहरू तयार पारेकी थिइन्। महामारीसँगै सम्पूर्ण कारोबारहरू ठप्प भएकोले चिन्ताले रात दिन पिरोल्न थालेको छ।
ठुलो ठुलो उद्योगहरूलाई सरकारले पनि हेर्छ, यी साना साना उद्योगहरू चाहिँ त्यतिकै हुने, साना उद्यमीहरू ठुलो मारमा पर्छ क्या।
महामारीसँगै ठूलो नोक्सानी बिहोर्नु परेका कारण सरकारले अब आफूहरूको लागि बिना धितो ऋण र सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्नुपर्ने र सरकारले यस्ता सुविधा सहर केन्द्रित र पहुँच पुग्नेहरूको लागि मात्र नभई गाउँ बस्तीका उद्यमी महिलाहरूलाई समेत प्रत्यक्ष लाभ पुग्ने किसिमले वितरण गर्नुपर्ने महिला उद्यमीहरूको माग छ। सीता निरौला, बिबिसी, इलाम।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकाको न्याय मन्त्रालयले 6 जना रुसी सैन्य गुप्तचरलाई विश्वभर खतरनाक साइबर हमलाहरू गराएको आरोप लगाएको छ। राष्ट्रपति ट्रम्पले सुडानलाई आतंकवादलाई प्रायोजन गर्ने देशको अमेरिकी सूचीबाट हटाएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकी सरकारका शीर्ष कोरोना भाइरस सल्लाहकार डाक्टर एन्थोनी फाउचीको सल्लाह यदि आफूले मानेको भए अमेरिकामा कोभिड-19बाट 5 लाखभन्दा बढी मानिसहरू मरिसक्ने बताएका छन्। फ्रेन्च प्रहरीले एकजना शिक्षकको शिरछेदन गरेर हत्या गरिएको घटनासँग जोडेर 15 जनालाई पक्राउ गरेको जनाएको छ। गत शुक्रबार एकजना इस्लामिक किशोरले प्यारिस नजिकै दिउँसै त्यस्तो हमला गरेका थिए र एउटा शक्तिशाली भूकम्पपछि अमेरिकी अधिकारीहरूले अलास्का राज्यका केही भागमा सुनामीको चेतावनी दिएका छन्। अमेरिकी भूगर्भ निकायका अनुसार राज्यको दक्षिण पूर्वी भेगमा पर्ने निकै कम मानिसहरूको बसोबास भएको अलुसन टापुमा 7.5 म्याग्निच्युडको भूकम्प आएको थियो।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार,